उपचार त धेरै ठाउँमा गरिन्छ, तर दिव्य ज्योति समूह नेपाल नै किन जाने?
निरोगी सदा निरोगी बन्नका लागि,
समस्या भएकालाई समस्या मुक्त गर्नका लागि,
बिना औषधि सफल उपचार गर्नका लागि,
एन्जल रेकीको दीक्षा प्राप्त गर्नका लागि,
ध्यान साधना तथा ध्यान चिकित्साका लागि,
विद्यार्थीका लागि उपयोगी सिउडो सुपर लर्निङ सिक्नका लागि,
साथै अन्य विभिन्न प्राकृतिक चिकित्साका लागि।
दिव्य ज्योति समूह नेपाल, भोटाहिटी, काठमाडौँ। सम्पर्क नम्बर 422 4085।
रेडियो उपत्यका 87.6 मेगाहर्ज समुदायका लागि सञ्चार।
नमस्कार, तपाई सुन्दै हुनुहुन्छ 87.6 मेगाहर्जमा रेडियो उपत्यका। अबको प्रस्तुति रहेको छ कार्यक्रम डिभाईन ईर्नजी। यस कार्यक्रमलाई प्रायोजन गरेको छ दिव्यज्योति समूह नेपाल भोटाहिटीद्वारा, जहाँको सम्पर्क फोन नम्बर रहेको छ 422 40 85 र मोबाइल नम्बर रहेको छ 98 511 96 200। र मित्रहरू, यस कार्यक्रमलाई सहप्रयोजन गरेको छ नेचर केयर एक्युप्रेसर सेन्टर काठमाडौँद्वारा, जहाँको सम्पर्क नम्बर रहेको छ 98 511 96 200। मित्रहरू, दिव्यज्योति समूह नेपालले रेकी, योगा, विभिन्न प्रकारका प्राकृतिक चिकित्सा आदिको कार्यक्रम सञ्चालन गर्दै रहेको छ। आज म ढिलो नगरेर आज म केही कुरा तपाईहरूलाई अग्रिम प्रस्तुत गर्न गइरहेको छु। कार्यक्रममा स्वागत छ मित्रहरू। म रेकी मास्टर प्राकृतिक चिकित्सक गोपाल प्रधानको। मित्रहरू, अब आउँदो असाढ 31 गते अर्थात् मंगलबार गुरु पूर्णिमाको पावन अवसरमा सम्पूर्ण गुरुहरूप्रति सभक्ति सचरण दण्डवत म भन्न गइरहेको छु। गुरु ब्रह्मा, गुरु विष्णु, गुरु देव महेश्वर, गुरु र साक्षात् परम ब्रह्म, गुरु तस्मै गुरुवे नमः। कर्ता करी न करे सके, गुरु करे सब होए, तीन लोक नौ खंड में गुरु से पड़ा न कोई। धरती सब कागज करूं, कलम करूं बनराई, स्याही सब समंदर करूं, तो भी शोभा लिखी न जाई। कबीर साहब भन्नुहुन्छ, यदि म गुरुको महिमा लेख्न बसौँ भने सम्पूर्ण धरतीलाई पाना अर्थात् कापी बनाउने हो भने पनि, संसारमा जति भएका समुद्रलाई मसी बनाउने हो भने र संसारका सम्पूर्ण रुखहरूबाट कलम बनाउने हो भने, तर पनि गुरुको महिमा लेख्न बस्ने हो भने पनि गुरुको महिमा लेख्न सकिन्न मित्रहरू, किनकि संसारमा गुरुका स्थान अति माथि नै छ। त्यसकारण कबीर साहब भन्नुहुन्छ, गुरु गोविन्द दोए खडे, काके करूं मैं प्रणाम, मैं तो बलिहारी गुरु को करें प्रणाम। त्यसकारण मित्रहरू, हामीलाई संसारमा ल्याउनु हुने प्रथम गुरु हुनुहुन्छ हाम्रा माता पिता र दोस्रो गुरु हुनुहुन्छ हाम्रा गुरु। मित्रहरू, हामी दिव्यज्योति समूह नेपाल भोटाहिटीद्वारा सदैव गुरु पूर्णिमा मनाउने गर्दै आएका छौँ। र यही आउँदो 2076 साल मङ्गलबार 31 गतेको दिन पनि गुरु पूर्णिमाको पावन अवसर रहेको छ मित्रहरू। र मित्रहरू, आज मैले अघि नै हजुरहरूलाई जानकारी गराएँ कि हामीले अलिकति आज कार्यक्रमलाई तपाईहरूको माझमा ढिलो प्रस्तुत गरे। अब हामी छोटो विज्ञापनमा जाँदैछौँ, त्यसपछि फेरि हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। अहिलेलाई हामी लिँदैछौँ छोटो विश्राम।
उपचार त धेरै ठाउँमा गरिन्छ, तर दिव्य ज्योति समूह नेपाल नै किन जाने?
निरोगी सदा निरोगी बन्नका लागि,
समस्या भएकालाई समस्या मुक्त गर्नका लागि,
बिना औषधि सफल उपचार गर्नका लागि,
एन्जल रेकीको दीक्षा प्राप्त गर्नका लागि,
ध्यान साधना तथा ध्यान चिकित्साका लागि,
विद्यार्थीका लागि उपयोगी सिउडो सुपर लर्निङ सिक्नका लागि,
साथै अन्य विभिन्न प्राकृतिक चिकित्साका लागि।
दिव्य ज्योति समूह नेपाल, भोटाहिटी, काठमाडौँ। सम्पर्क नम्बर 4224085।
फेरि एकपल्ट स्वागत छ मित्रहरू कार्यक्रम डिभाइन एनर्जीमा। हामीले जानकारी गरिसकेका छौँ मित्रहरू, यही आउँदो 2076 साल असाढ 31 गते मङ्गलबार गुरु पूर्णिमा, गुरुप्रति सभक्ति यो प्रार्थना प्रस्तुत गर्न लागेका छौँ।
अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। स्थावरं जङ्गमं व्याप्तं यत्किञ्चित् सचराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। चिन्मयं व्यापि यत् सर्वं त्रैलोक्यं सचराचरं तत्पदं येन तस्मै श्री गुरवे नमः। सर्वश्रुतिशिरोरत्न विराजितपदाम्बुजः वेदान्ताम्बुजसूर्यो यः तस्मै श्री गुरवे नमः। चैतन्यः शाश्वतः शान्तो व्योमातीतो निरञ्जनः बिन्दुनादकलातीतः तस्मै श्री गुरवे नमः। ज्ञानशक्तिसमारूढः तत्त्वमालाविभूषितः भुक्तिमुक्तिप्रदाता च तस्मै श्री गुरवे नमः। अनेकजन्मसम्प्राप्तः कर्मबन्धविदाहिने आत्मज्ञानप्रदानेन तस्मै श्री गुरवे नमः। शोषणं भवसिन्धोश्च ज्ञापनं सारसम्पदः गुरोपादोदकं सम्यक् तस्मै श्री गुरवे नमः। न गुरोरधिकं तत्त्वं न गुरोरधिकं तपः तत्त्वज्ञानात् परं नास्ति तस्मै श्री गुरवे नमः। मन्नाथ श्री जगन्नाथः मद्गुरु श्री जगद्गुरुः मदात्मा सर्वभूतात्मा तस्मै श्री गुरवे नमः। गुरुरादिरणादिश्च गुरुः परमदैवतम् गुरो परतरं नास्ति तस्मै श्री गुरवे नमः। त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव त्वमेव सर्वं मम देव देव त्वमेव सर्वं मम देव देव।
मित्रहरू, गुरुको स्तुति जति गरे पनि पुग्दैन, गुरुमा सभक्ति जति गरे पनि पुग्दैन। त्यसकारण हाम्रा महागुरु रेकी ग्राण्ड मास्टर डाक्टर मिकाओ उसी भन्नुहुन्छ, आज एक दिनको लागि म क्रोधबाट मुक्त हुनेछु। आज एक दिनको लागि म चिन्ता गर्ने छैन। आज एक दिनको लागि ईश्वरी कृपाप्रति आभार व्यक्त गर्छु। आज एक दिनको लागि म मेरो कार्य इमान्दारीपूर्वक गर्नेछु। आज एक दिनको लागि यावत जीवात्मा जति छन् सबैलाई माया गर्छु। यी हाम्रा महागुरुले प्रस्तुत गर्नुभएको रेकीका पाँचवटा आदर्श। गुरुका वाणी सदैव अमृत रूपी हुन्छ मित्रहरू। उहाँका ज्ञान महाज्ञान हुन्छ मित्रहरू। उहाँका शिक्षा सदैव शिरोपर रहन्छ मित्रहरू। उहाँ एउटा बिन्दु भएर पनि महाबिन्दु हुनुहुन्छ मित्रहरू। यसकारण मैले सुरुमै वाचन गरिसके, के त भन्दाखेरिमा कर्ता करी न करे सके, मतलब गर्नेले के पनि गर्न सक्दैन, किन गुरुको माध्यमबाटै सबै कुरा सक्षम हुन्छ मित्रहरू। तीनौं लोकको नौखण्डमै संसारभरि ब्रह्माण्डभरि गुरुभन्दा ठुला कोही छैनन्। र धरतीमा जति भएका कागजलाई समेटेर लेख्न बसे पनि र संसारका जति भएका कलमलाई बटुलेर लेख्न बसे पनि गुरुको महिमा वर्णन पनि गर्न सकिँदैन, लेख्न पनि सकिँदैन मित्रहरू। र मित्रहरू, आउँदो गुरु पूर्णिमाको पावन अवसरमा सहभक्ति संसारमा जति पनि गुरुहरू छन् उहाँप्रति हाम्रो अभिवादन। मित्रहरू, रेकी पनि गुरुबाटै ज्ञान प्राप्त गर्ने एउटा महाज्ञानी हो मित्रहरू। रेकी परम्परामा गुरु र शिष्यको ठूलो भूमिका छ मित्रहरू। अज्ञानतावश हामीबाट पनि गुरुप्रति कुनै दुर्व्यवहार हुन गएको भए, कुनै चोट पुर्याउन गएको भए या हामीबाट आलोचना भएको भए, यही आउँदो गुरु पूर्णिमालाई हृदयङ्गम गरेर उहाँ गुरुहरूप्रति सभक्ति हामी क्षमा याचना चाहन्छौँ मित्रहरू। किनभनेदेखि रेकीको मैत्री भावनामा के भन्ने चलन छ भने यदि क्षमा याचना गरेमा संसारका जति पनि चर अचर छ सबैले क्षमा याचना गर्ने बित्तिकै क्षमा पाउँछ रे मित्रहरू। हामी पनि उहाँहरूसित क्षमा याचना गर्छौँ। यो अन्जानमा गरेका गल्तीहरू, यो अन्जानमा गरेका दुर्व्यवहारहरू, यो अन्जानमा गरेका चोटहरू मलाई माफ गरिदिनुहोस्, मलाई क्षमा गरिदिनुहोस्। त्यस्तै यदि जानी नजानी हुन त गुरुहरूबाट कुनै पनि गल्ती हुँदैन, कुनै पनि दुर्व्यवहार हुँदैन मित्रहरू। तर पनि मलाई केही लागेको छ भने त्यसको लागि पनि गुरुमा सभक्ति म क्षमा दिन गइरहेछु। हुन त गुरुलाई क्षमा प्रदान गर्न सकिँदैन मित्रहरू, तर पनि क्षमा भन्न सकिन्छ। खैर मित्रहरू, हामीले गुरुप्रति सभक्ति आज यी कुराहरू गर्दैछौँ र फेरि पनि हामी त्यही कुरालाई क्रमशः अगाडि बढाइ नै रहनेछौँ। एकछिनको लागि वैज्ञानिक विज्ञापनको लागि हामी छोटो विश्राम लिन गइरहेछौँ।
उपचार त धेरै ठाउँमा गरिन्छ, तर दिव्य ज्योति समूह नेपाल नै किन जाने?
निरोगी सदा निरोगी बन्नका लागि,
समस्या भएकालाई समस्या मुक्त गर्नका लागि,
बिना औषधि सफल उपचार गर्नका लागि,
एन्जल रेकीको दीक्षा प्राप्त गर्नका लागि,
ध्यान साधना तथा ध्यान चिकित्साका लागि,
विद्यार्थीका लागि उपयोगी सिउडो सुपर लर्निङ सिक्नका लागि,
साथै अन्य विभिन्न प्राकृतिक चिकित्साका लागि।
दिव्य ज्योति समूह नेपाल, भोटाहिटी, काठमाडौँ। सम्पर्क नम्बर 422 40 85।
रेडियो उपत्यका।
फेरि एकपल्ट स्वागत मित्रहरू कार्यक्रम डिभाइन एनर्जीमा। म प्रस्तोता रेकी ग्रान्ड मास्टर प्राकृतिक चिकित्सक गोपाल प्रधानको। मित्रहरू, यस कार्यक्रमलाई प्रायोजन गरेको छ दिव्यज्योति समूह नेपाल भोटाहिटीद्वारा, जहाँको सम्पर्क फोन नम्बर रहेको छ 422 40 85 र मोबाइल नम्बर रहेको छ 9851196200। त्यस्तै यस कार्यक्रमलाई सहप्रयोजन गरेको छ nature care acupressure therapy centre काठमाडौँद्वारा, जहाँको मोबाइल नम्बर रहेको छ 9851196200। मित्रहरू, दिव्यज्योति समूह नेपालको बारेमा जानकारी गराउँदाखेरिमा दिव्यज्योति समूह नेपालले 2 दशकबाट रेकी, योगा, प्राकृतिक चिकित्सा आदिको कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। त्यस्तै हालसालै दिव्यज्योति समूह नेपालले एउटा नयाँ आयाम थपेको छ मित्रहरू। के त भन्दाखेरिमा फिजियोथेरापी र सेमी फिजियोथेरापी। मित्रहरू, फिजियोथेरापीका विशेषज्ञबाट हामीले घुँडा दुखेका, ढाड दुखेका, गर्दनका हाडहरू खिएका, खुट्टाका हाडहरू खिएका, त्यसका उपचार पनि फिजियोथेरापीको माध्यमबाट सुरु गरेका छौँ मित्रहरू। दिव्यज्योति समूह नेपालले विभिन्न प्राकृतिक चिकित्सासँग हातेमालो गर्दै यस्तो कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ र भर्खरै भारतबाट फिजियोथेरापीमा विशेषता ज्ञान प्राप्त गरेर आउनुभएका विशेषज्ञहरूबाट हामीले फिजियोथेरापीको कार्य दिव्यज्योति समूह नेपालमा सञ्चालन गरेका छौँ मित्रहरू। र त्यस कार्यको लागि यदि तपाईँको कुनै समस्या छ भनेदेखि घुँडा दुख्ने, ढाड दुख्ने, कम्मर दुख्ने, ढाडको हाडहरू खिएको छ, घुँडाको हाडहरू खिएको छ, गर्दनका हाडहरू खिएको छ या त्यसले धेरै समस्या तपाईँलाई दिइराखेको छ भने कृपया हामीसित एकपल्ट सम्पर्क गर्न सक्नुहुनेछ र तपाईँहरूलाई हामी न्यून शुल्कमा विशेषज्ञहरूबाट परामर्श गराई फिजियोथेरापीमा के के उपचार लिँदाखेरिमा उत्तम हुन्छ भन्ने बारे जानकारी दिनेछौँ। र हाल त विभिन्न व्यक्तिहरूले त्यहाँ उपचार पनि लिन सुरु गरिसकेका छ मित्रहरू। यसकारण सम्पर्कको लागि तपाईँ 422 40 85 मा सम्पर्क गर्न सक्नुहुनेछ या 98 511 96 200 मा पनि तपाईँ सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै मित्रहरू, आगामी दिनमा हामीले रेकी मास हिलिङ पनि गर्न गइरहेका छौँ। त्यसका लागि हामीलाई केही रेकी मास्टरहरूको, गुरुहरूको आवश्यकता छ र तपाईहरू रेकी गुरु हुनुहुन्छ, रेकी मास्टर हुनुहुन्छ भनेदेखि कृपया हाम्रो कार्यालयमा स्वयं उपस्थित भई या सम्पर्क नम्बरमा सम्पर्क गरी फोन गरेर हामीलाई आफ्नो गुरु हुँ भन्ने प्रमाणित गरेर हामीसित सम्पर्क गर्न सक्नुहुनेछ मित्रहरू। र त्यस्तै मित्रहरू, आगामी दिनमा हामी रेकी प्रथम, रेकी दोस्रोको 50% सहुलियत दरमा गुरु पूर्णिमाको उपलक्ष्यमा यो कार्यक्रम हामी गर्न गइरहेका छौँ। र मित्रहरू, त्यस्तै तपाईलाई एक्युप्रेसरको बारेमा जानकारी आवश्यकता छ या सुजोक एक्युप्रेसरको बारेमा जानकारीको आवश्यकता छ भने पनि तपाईहरू बिहान 7 बजेदेखि 10:30 बजेसम्म हाम्रो कार्यालयमा स्वयं उपस्थित भई हामीसित सम्पर्क गर्न सक्नुहुनेछ, हामीसित जानकारी लिन सक्नुहुनेछ। त्यस्तै तपाई फोन नम्बरमा पनि हामीसित सम्पर्क गरेर यी जानकारीहरू लिन सक्नुहुनेछ। त्यस्तै प्राकृतिक चिकित्साका केही सामग्रीहरूको तपाईलाई आवश्यकता छ या सुजोक एक्युप्रेसरका पनि केही सामग्रीको आवश्यकता छ भनेदेखि हामीलाई खबर गरेर मगाउन पनि सक्नुहुनेछ। त्यस्तै मित्रहरू, भर्खरै हामीले बुटवलमा मुन लाइफ डान्स सेन्टरको आयोजनामा रेकी प्रथम र दोस्रोको कार्यक्रम समापन गरेर हामी फर्केका छौँ मित्रहरू। बुटवलमा लगभग 50 जनाले रेकी प्रथम र रेकी दोस्रोको दीक्षा ग्रहण गरेका छन् मित्रहरू। त्यस कार्यक्रमलाई आयोजना गर्नुभएको छ बुटवल निवासी चन्द्र राजकोटीजी, जो मुन लाइफ डान्स सेन्टरका संस्थापक पनि हुनुहुन्छ। त्यस्तै रामप्रसाद शर्माज्यू, उहाँ पाथिभरा आयुर्वेदका संस्थापक हुनुहुन्छ। अनि त्यस्तै यादव घिमिरेजी, उहाँ लक्ष्मी आयुर्वेदका संस्थापक हुनुहुन्छ। सो मित्रहरू, उहाँ तीनजनाको आयोजनामा हामीले 4 दिनी रेकी प्रथम र रेकी दोस्रोको शिक्षा दीक्षाको कार्यक्रम त्यहाँ सञ्चालन गरेका थियौँ। त्यहाँ लगभग 50 जनाले रेकी प्रथम र रेकी दोस्रोको शिक्षा दीक्षा हासिल गरे। र त्यस्तो उष्ण गर्मीको बेलामा पनि रेकी प्रथम र दोस्रो डिग्रीको कार्यक्रम आयोजना गरेर दिव्य ज्योति समूह नेपाललाई सघाउनु भएकोमा हामी तीनजना चन्द्र रसकोटीजी, रामप्रसाद शर्माज्यू र यादव घिमिरेज्यू र लगायत उहाँका सहयोगीहरू र रेकी प्रथम रेकी दोस्रो लिनुभएका मित्रहरूलाई हामी यही रेडियोको माध्यमबाट उहाँहरूलाई कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ, धन्यवाद ज्ञापन गर्न चाहन्छु। खेर मित्रहरू, दिव्यज्योति समूह नेपालले प्रत्येक वर्ष गुरु पूर्णिमाको दिन गुरु पूजनको कार्यक्रम आयोजना गर्दै आइरहेको छ र सम्भवतः यस वर्ष पनि गुरु पूजनको कार्यक्रम आयोजना गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। र हामीले यस वर्ष के भनेका छौँ भनेदेखि दिव्यज्योति समूह नेपालले आयोजना गर्दैनौँ। दिव्यज्योति समूह नेपालमा सहभागिता हुने जति पनि रेकीका शिष्यहरू हुनुहुन्छ, योगाका परीक्षार्थी हुनुहुन्छ, लामा फेराका शिष्यहरू हुनुहुन्छ, एकपल्ट यस वर्ष उहाँहरूले आयोजना गर्नुहोस्। गुरुलाई चमत्कार बनाइदिनुहोस्, एउटा सरप्राइज दिनुहोस् गुरुप्रति। र यी कुराहरू गर्दै सदैव गुरुप्रति सभक्ति, जब तक जहाँ रहे तब तक तेरे सेवा करते रहूं। जहिलेसम्म यो संसारमा चन्द्र सूर्य रहन्छ तबसम्म तपाईको सेवा गर्न सकौं रेकीको माध्यमबाट, प्राकृतिक चिकित्साको माध्यमबाट, योगको माध्यमबाट। तब मेरो जन्म धन्य ठान्नेछ। यति भन्दै भन्दै झन्डै झन्डै हामीसित पनि समयले बिदा लिन सक्ने लागिसकेको छ। प्रत्येक शुक्रबार 5:45 बजेबाट 6:30 बजेसम्म डिभाईन ईर्नजी कार्यक्रम सुन्न नभुल्नुहोला। यस कार्यक्रमलाई रेडियो उपत्यकाको फेसबुकमा पनि सुन्न सक्नुहुनेछ। त्यस्तै रेकी योगाको फेसबुकमा पनि सुन्न सक्नुहुनेछ। त्यस्तै दिव्य ज्योति समूह नेपालको वेबसाइट www.divyjyotigroupnepal.com.np मा पनि सर्च गरेर तपाई सुन्न सक्नुहुनेछ। र तपाईका जिज्ञासाहरू, तपाईका अमूल्य सुझावहरूको प्रतीक्षा गर्दै आज म फेरि एकपल्ट सम्पूर्ण गुरुहरूप्रति सभक्ति हार्दिक अभिवादन गर्दै सम्पूर्ण शिष्यहरूलाई गुरु पूर्णिमाको अग्रिम शुभकामना दिँदै म रेकी ग्राण्ड मास्टर प्राकृतिक चिकित्सक गोपाल प्रधान आजको लागि बिदा चाहन्छु। प्राविधिक मित्रलाई धन्यवाद।